안녕하세요। नमस्ते। आज हामी 18औं पाठमा छौँ। 18औं पाठको मनुवा छङ्गु र अनि औहीहरूको बारेमा, थेवाहरूको बारेमा पनि सामान्यतया म बताउनेछु। हाम्रो केपी टाइम इन्स्टिट्युटलाई सब्सक्राइब गर्न, टिकटकमा फलो गर्न नछोड्नुहोला। म क्रमशः राखिदिरहेको हुन्छु। यो बाहेक अरू पनि आउँछन् बेसिक क्लासहरू पनि। र आज चाहिँ हामीले यो चाहिँ 18औं पाठको छुइमी भन्ने छ। छुइमी भनेको रुचि हो है। खास चाहिँ छुइमीलाई छिमी जस्तो सुनिन्छ, यो बुझ्नु होला, रुचि। अब जस्तो यहाँ देखाएको छ छनुन छुक्कुवारुन गर्छु छुवायो, अथवा चाहिँ म चाहिँ फुटबल खेल्ने कुरालाई मन पराउँछु भन्नु भने छदो छुक्कुरुल छुवायो, म पनि फुटबल नै मन पराउँछु। इबन छुमारे खाची छुक्कु, इबन छुमारे खाची छुक्कु हाल्कायो। यसपटकको सप्तान्तमा सँगै छुक्कु हाल्कायो भने फुटबल खेलौँ कि भनेको छ। लकार उल्कायो भने कौँ कि हुन्छ। र यसमा मुनपपमा भिएसटी प्लस नुनगत हुन्छ। भिएसटी प्लस नुनगत भनेको ने कुरा है। भिएसटी प्लस नुनगत भनेको ने कुरा। र भिएसटी प्लस लकायो र उल्कायो भनेको औँकी, औँकी। जस्तो खादाबाट खाल्कायो, ओदाबाट ओल्कायो, मक्ताबाट मकुल्कायो, खाउँकी। अरूको सहमति बुझ्नको लागि यसको प्रयोग गरिएको हुन्छ, यो बुझ्नु होला। र हामी औहीमा चाहिँ छुइमी ख्वाल्यन औही अथवा रुचिसँग सम्बन्धित शब्दावली, र त्यसै गरेर उन्दोङ ख्वाल्यन औही भनेको खेलसँग सम्बन्धित शब्दावली। र मुनुवा छङ्गुमा हान्किनोइ यगा सेङवाल भनेको छ। कोरियनका यगा सेङवाल भनेको यगा भनेको फुर्सद हो, फुर्सद, काम गरिसकेपछि बाँकी रहेको समय हुन्छ नि, त्यो बेलाको फुर्सद। र सेङवाल भनेको जीवनयापन। अब यसमा यो पाठ पढेपछि के जान्न सकिन्छ भन्दा छुइमे थे मालालसित अथवा रुचिको बारेमा कुरा गर्न सकिन्छ। र त्यसै गरेर छुवारुन उन्दोगे थे मालालसित अथवा मनपर्ने खेलको बारेमा कुरा गर्न सकिन्छ। अब यसमा जस्तो सिल्ले र सिरवै भनेको छ कि जस्तो घरभित्रै गर्न सकिने, कोठाभित्रै गर्न सकिने यिनीहरू भयो। जस्तो सिरवै भनेको छ, सिल्ले र सिरवै भनेको छ। यो भित्रको भयो, यो बाहिरको भयो। जस्तो थोक सादा पढ्नु। अब थोक सादा भनेको कस्तो भन्दा पढ्नु भनेको तपाईँले रुचि अनुसार कुनै पनि किताबहरू पढ्नुहुन्छ अथवा चाहिँ कुनै कविताहरू पढ्नुहुन्छ, त्यो चाहिँ थोक्स हुन्छ। जस्तो कोरियन भाषा पढ्नु भनेको थोक्स भन्दा पनि खास चाहिँ यो कोरियन भाषा चाहिँ खङ्गु आधा हो। थोक्स भनेको आफ्नो रुचि अनुसार पढिएको हुन्छ नि, हो त्यसलाई थोक्स भन्छ है, बुझ्नु होला। अब ओइकरुल फेउदा, उमाकुल थुत्ता, अनि नोरे आधा, यङारुल फोदा, खुरिमुल खुरिदा, अनि खिथारुल छिदा, पियानुल छिदा र छुमुल छुदा, यिनीहरू भनेको चाहिँ सिल्ले भयो, सिल्ले। र सिरे भनेको बाहिर, आउटडोर भनेको छ नि बाहिर। जस्तो नाक्सी आधा, नाकले यस्तै तान्ने नाक्सी आधा, येङ आधा भ्रमण गर्नु, थुङसान आधा पहाड चढ्नु ट्रेकिङ गर्नु, साइनुल चिक्ता भनेको छ फोटो खिच्नु, अनि उन्दोङ खेङ्गिरुल फुदा भनेको छ खेल प्रतियोगिता हेर्नु, र खन्सटुल फुदा भनेको कन्सर्ट हेर्नु। यिनीहरू भनेको चाहिँ बाहिरको काम हो। यिनीहरू कोठैभित्रको पनि भयो, यिनीहरू चाहिँ बाहिरको भयो है। अब यसमा हिमदुल्दा भनेको चाहिँ गाह्रो हुनु, साल्दा लिभ एन्ड लाइफ बस्नु बाँच्नु, छाजु इन्टरनेट र छुरो भनेको चाहिँ यसको बारेमा मैले पहिला पनि बेसिक क्लासमा राखिदिइसकेको छु। र यो भिएसटी प्लस नुनगतको ने कुरा हुन्छ है। जस्तो यहाँ देखाएको छ थुत्ता भनेको सुन्नुभयो, थुनुनगत भनेको छ, थुनुनगतलाई हाइलाइट गरेको छ भनेको सुन्ने कुरा। अब थाइरुन, अब ओसुल थाइर्दा भनेको चाहिँ कपडामा आइरन गर्नु, र ओसुल थाइरुनगत भनेको छ कपडामा आइरन गर्ने कुरा। र मान्दुल्दा ल खाच्छिमामा ल हट्छ र मान्दुल्दाबाट मान्दुनगत हुन्छ बनाउने कुरा। अब त्यति गाह्रो छैन अरू। अब थेवामा चाहिँ अब यसको बारेमा फेरि मैले पनि थेवाहरूको र ग्रामरहरूको छुट्टै मैले फेरि छुट्टै क्लास पनि म दिनेछु। खास चाहिँ मुनुवा र छङ्गु भएको कारणले गर्दा म सरस्वती सारे हो। फेरि थेवाको ग्रामरहरूको छुट्टै म चाहिँ फेरि क्लास चाहिँ हजुरहरूलाई युट्युबमा चाहिँ राख्नेछु है, बुझ्नु होला। अब यसै गरेर अब यसमा औहीमा फेरि उन्दोङ ख्वाल्लेन औही भनेको छ खेलसँग सम्बन्धित शब्दावलीमा। जस्तो हादा के केमा हुन्छ भनेर देखाएको, जस्तो छुक्कु हादा, नङ्गु हादा, यागु हादा, सुयाङ हादा र जोगिङ भनेको छ, जगिङ, दौड्ने जगिङ, जगिङ चाहिँ हादा भनेको छ है। र छिदामा के के छ भन्दाखेरि टेनिस, ब्याडमिन्टन, बोलिङ र गोल्फु है, यिनीहरू भनेको चाहिँ छिदामा छ। र थादामा चाहिँ स्केट, स्की र छाजनगमा यसमा चाहिँ थादा छ, यसो देखाएको छ। अब यहाँ लकाएर उल्कायो, लकाएर उल्कायो भनेको औँकी हो है, अरूको सहमति बुझ्नको लागि यसको प्रयोग गरिन्छ। भिएसटी प्लस लकायो र उल्कायो हुन्छ र लफाछिममा कायो मात्रै हुन्छ। लकायो भन्छ भन्न त, तर चाहिँ वास्तवमा ल त्यहीँ भएपछि ल त यहीँ छ नि त, दा हटाएर मान्दुल्कायो। जस्तो मक्ताबाट मकुल्कायो, हादाबाट हल्कायो र मान्दुल्दाबाट मान्दुल्कायो। अब हामी यो थेवा भइहाल्यो। अब हामी मुनुवा वा छौँ। खास चाहिँ मैले फोकस चाहिँ अहिलेको यो लगातार हालिरहेकोमा यो गरेको छु र पछि फेरि मैले थेवाइल, थेवाई र अवैको बारेमा विस्तृत रूपमा र व्याकरणको बारेमा पनि फेरि क्रमशः युट्युबमा राखिदिन्छु, यो बुझ्नु होला। र यसमा मुनुवा र छङमा चाहिँ खास चाहिँ हन्किन उही यगा सेङ्गल भनेको छ। कोरियनहरूको खास फुर्सदको जीवनयापन भनेको चाहिँ कोरियनहरूले काम त ड्युटी त गरिहाल्छन्, ड्युटी गरिसकेपछि त्यो बाहेक अरू समयमा के गर्छन् भनेर यसमा सिकाएको छ, बुझ्नु होला है। र अब यसमा पढौँ, जस्तो यस्तो ग्राफहरू पनि देखाएको छ कि, अनि त्यसपछि टिभी कति हेर्छन्, अनि त्यसपछि सान्छेक खत्की भनेको छ, हिँडेर व्यायाम गर्ने कति, मोबाइल कति चलाउँछन्, बाहिरी कुरा कति गर्छन्, सपिङ कति गर्छन्, इन्टरनेट सर्च कति गर्छन् र सिङ्गुलाई साथीलाई भेट्ने कति गर्छन्। यसले एउटा अनुसन्धान अथवा चाहिँ एउटा चाहिँ 2022मा यसले 2023मा चाहिँ एउटा सर्वेक्षण गरेको रहेछ कि अध्ययन गरेको रहेछ। अध्ययनले चाहिँ यति यति पर्सेन्ट चाहिँ मान्छेहरूले फुर्सदको समयमा गर्छन् भन्ने चाहिँ देखाएको छ। अब सिरियलीमा बताउनु गएँ। जू नै भन्नुहोस् है, जू भन्ने हप्ताको। अब सोइन दोषीगान भनेको चाहिँ 52 घन्टा भनेको हप्तामा 40 घन्टा प्लस 12 घन्टा ओभर टाइम गरेर चाहिँ 42 घन्टा, के अरे 52 घन्टा भनेको है। अब खुन्मुजे भनेपछि काम गर्ने प्रणालीमा, अनि छङ छाक थेगो भनेको छ है, यसलाई स्थापित गरेर छुल थेगुन सिगानुल भनेको छ, काममा जाने आउने समयलाई थाल्याक चक्रो भनेको छ है, स्थापित गरे। अनि त्यसपछि यो चाहिँ कस्तो भन्दाखेरि जस्तो 52 घन्टा चाहिँ यिनीहरूले खास चाहिँ हप्तामा चाहिँ यो तोकेको रहेछ है, यो बुझ्नु होला। अब यो काम गर्ने प्रणालीमा हो, अब स्थापित गरी छुलथेगुन सिगानुल भनेको छ, काममा जाने आउने समयलाई, अनि थाल्याक जक्रो भनेको छ है। अब यो चाहिँ के भन्यो भन्दाखेरि यसले चाहिँ लचिलो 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 सन्तेक हाल्सु इन्नुन भनेको चाहिँ छान्न सकिने, युएन कुनमुजे भनेको चाहिँ काम गर्ने लचिलो प्रणाली, काम गर्ने लचिलो प्रणालीलाई वाक्य थेमेन्स भने चाहिँ, वाक्य थेमेन्स भनेको चाहिँ विस्तार गर्दै फैलाउँदै, अनि हानकिङ दुरुई भनेको कोरियनहरूको यागा सिगानुल भनेको फुर्सदको समय, नुर नागो इसुन्दा भनेको बढ्दै गइरहेको छ। खासै कोरियामा चाहिँ 52 घन्टा रहेछ फुर्सदको समय। यसलाई स्थापित गर्दै हो, स्थापित गर्दै खासै यो युएन कुनमुजे भनेको छ कि लचिलो हो काम गर्ने प्रणाली भनेको छ। लचिलो काम गर्ने प्रणाली भनेको यो के हो त भन्दाखेरि जस्तो पहिला चाहिँ 9 बजीदेखि 5 बजीसम्म मान्छेले कामै गर्न पर्ने हुन्थ्यो, तर अहिले के गरिरहेछ भन्दाखेरि आज 9 बजीदेखि 5 बजीसम्म गयो, भोलि फेरि 10 बजीदेखि 6 बजीसम्म काम गर्न पाउने, वा कति कुराहरू कति कामहरू चाहिँ घरबाटै पनि त गर्न मिल्ने हुन्छ नि। तिनीहरूलाई लचिलो कार्यप्रणाली भनेको त्यो हो, यो बुझ्नु होला। लचिलो कार्यप्रणाली भनेको पहिला एकदम टाइट थियो काम गर्नेमा, 9 देखि 5 बजीसम्म गर्नै पर्ने थियो, 6 बजीसम्म गर्नै पर्ने हुन्थ्यो। तर अहिले आएर के गरिरहेछ भन्दा घरबाट पनि गर्न मिल्ने, या आज 9 बजे गयो भोलि फेरि 10 बजीदेखि 8 घन्टा त पुर्याउनु पर्यो, 52 घन्टा त पुर्याउनु पर्यो हप्तामा। अथवा लचिलो कार्यप्रणाली चाहिँ यो लागू गरेको छ। लचिलो कार्यप्रणालीमा खास चाहिँ विस्तार गर्दै गएर कोरियन मानिसहरू चाहिँ यो समयलाई चाहिँ नुर नागेसन्दा भनेको बढ्दै गइरहेछ। मुनुवा छेयुक ख्वाङगाङबु भनेको चाहिँ मुनुवा भनेको अब संस्कृति भयो, छेयुक भनेको खेलकुद, ख्वाङगाङ भनेको चाहिँ खास चाहिँ पर्यटन विभाग है, मन्त्रालय। अब संस्कृति खेलकुद पर्यटन मन्त्रालय 2023को भनेको चाहिँ 2023बाट चाहिँ सिलस्यान भनेको सञ्चालन भएको खुकमिन यगा वाल्दुङ छोसा भन्ने चाहिँ नागरिकको फुर्सदको क्रियाकलापको यो चाहिँ अध्ययन सर्वेक्षण छोसा। ए तारुमेन भनेको छ, यसलाई फलो गरेमा पछ्याएमा यो अनुसार हानकुइन कोही कोरियनको फेङ्गुन यागा सिगान भनेको छ। औसत यागा सिगान भनेको फुर्सदको समय, फेङ्गिरे भनेको काम गर्ने दिनमा है, काम गर्ने दिनमा। अब काम गर्ने दिनमा कति रहेछ भन्दाखेरि सामचम भन्छ है, सामचम युग सिगान भनेको छ। अब काम गर्ने समयमा, अब काम गर्ने दिनमा चाहिँ 3.6 रहेछ फुर्सदको समय, लगभग 3.5 घन्टा जति। र छुमारे भनेको सप्तान्तमा चाहिँ अथवा शनिबार आइतबार चाहिँ अब यो के भनेको थासचम ओ भन्यो भने भयो, ओचम ओ सिगान भनेको छ, अथवा चाहिँ 5.5 भनेको लगभग 5.5 घन्टा जति इरागो हामीदा भनेको छ, भनेर भनिन्छ। अनि हान्किन यालमेङ खाउन्दे भनेको कोरियनको 10 जना मध्येमा बिचमा यसत म्याङुन भनेको छ, 6 जना चाहिँ छासिनी भनेको आफ्नो छुल्किनुन मुनुवा भनेको रमाइलो गर्ने संस्कृति र मित्र यागवा सेङ्वाले भनेको चाहिँ फुर्सदको जीवनयापनमा मान्छक हागो इन्नुन भनेको मान्छोक हाता भनेको चाहिँ मान्छोक हाता भनेको सन्तुष्टि हुनु, सन्तुष्टि हुनु है, यसको अर्थ सन्तुष्टि हुनु भएर गस्रो कुराले नाथा नासुन्दा भनेको देखा पर्यो। अब 10 जनामा 6 जना चाहिँ आफ्नो संस्कृतिमा र फुर्सदको समयमा आफूलाई जे कुराले सन्तुष्ट हुन्छ नि त्यही कुरा चाहिँ गर्ने कुरा चाहिँ देखा पर्यो। तुहान फेरि हान्किन दुरी भनेको कोरियन मानिसहरू खाजाङ मानी हानुन भनेको सबैभन्दा धेरै गर्ने, सबैभन्दा धेरै गर्ने यागा वालोङ भनेको फुर्सदको क्रियाकलापमा चाहिँ पुरा अब त्यो बारेमा छोसान खेलकुवा भनेको चाहिँ अब सर्वेक्षणको रिजल्ट चाहिँ अब टिभी शिक्षण भनेको टिभी हेर्ने अरे सबभन्दा बढी चाहिँ मानिसहरूले फुर्सदको समयमा टिभी हेर्नेछन्, यो बुझ्नु होला। कति हेर्नेछन् भन्दा अब युक्सिप चम फालपुर भनेको 60.6%, 8% यो भयो। यदि चाहिँ सबभन्दा बढी चाहिँ 60% भन्दा बढी चाहिँ टिभी हेर्दैछन्, टिभी शिक्षण भनेको हेर्नुहुन्छ। र खाजाङ नोक्के भनेको सबैभन्दा उच्च नाथा नासुन्दा भनेको चाहिँ देखा पर्यो। यो सर्वेक्षणले के गर्यो भन्दा सबभन्दा धेरै हेर्ने भनेको चाहिँ 60% माथि हेर्ने भनेको टिभी रहेछ। त्यसपछि सान्छेक मित खत्की भनेको छ है। सान्छेक भनेको हिँडेर व्यायाम गर्ने, खत्की भनेको खत्ताबाट खत्की भएको हिँडाइ। अनि सासिप सामचम ओपुरो भनेको चाहिँ 43.5% रहेछ। पहिलोमा टिभी रहेछ सबभन्दा धेरै हेर्ने, दोस्रोमा चाहिँ हिँड्ने रहेछ, पैदल हिँड्ने। त्यसपछि मोबाइल अनि कन्टेन्ट भनेको चाहिँ कन्टेन्ट इङ्ग्लिसको कन्टेन्ट हो। अब मित र ओटिटी शिक्षण भने ओटिटी हेर्ने भनेको चाहिँ कस्तो रहेछ भन्दाखेरि सासिप सामचम साम्प्रो भनेको छ त 43.3%। अब पहिलोमा यो भयो, दोस्रोमा यो भयो र तेस्रोमा चाहिँ फेरि मोबाइल हेर्ने, मोबाइलको कन्टेन्ट हेर्ने वा ओटिटी चाहिँ हेर्ने भनेको चाहिँ 43.3% रहेछ। खु थुए इयसन्दा भनेको चाहिँ त्यो पछि थियो, यो किन 2023 को भयो नि त, 2025 हो नि त, त्यही भएर इय त्यसैसँग जोडिएर अनि छाप्ताम भनेको छ, छाप्ताम भनेको गफगाफ, बाहिरी कुरा गर्ने गफगाफ। अनि थोङ्वा हागी भनेको चाहिँ फोनमा कुराकानी, यो चाहिँ कति रहेछ भन्दा सामसिक इचम फाल्पो भनेको चाहिँ 32.8%। अनि सपिङ भनेको सपिङ र वैसिक भनेको छ, सपिङ भनेको सपिङ भइहाल्यो, वैसिक भनेको बाहिर गएर भोजन गर्ने, होटेलतिर गएर खाने। अब यो कति रहेछ भन्दाखेरि इसिप युक्चम साम्प्रो अथवा 26.3%। इन्टरनेट खमसेक भनेको छ, इन्टरनेटमा सर्च गर्ने, खमसेक भनेको सर्च है, खोज गर्ने कि हामीले गुगलबाट गर्छौँ, कोर्नोले गुगलको सट्टा नेभर प्रयोग गर्छन् है, बुझ्नु होला। अब खमसेक इन्टरनेटमा सर्च गर्ने। अनि यङसाङ फेन्जिप भनेको छ, अब यो चाहिँ भिडियोहरू एडिटिङ गर्ने भिडियो। अब फेन्जिप भनेको चाहिँ एडिटिङ गर्ने भनेको यो चाहिँ भिडियो एडिटिङ भनेको चाहिँ सम्पादन हुन्छ, भिडियो सम्पादन, यो चाहिँ 25.3%। र छिङ्गु वे मान्नाम भनेको छ अथवा साथीसँगको भेटघाट, साथीसँग भेटघाट मान्नाम भनेको छ, भेटघाट चाहिँ इसिप इप्रो भनेको छ अथवा 22%। सुन यसुन्दा भनेको थियो, यो अनुसार थियो भनेर भने सबैभन्दा धेरै टिभी हेर्ने रहेछन्, यो बुझ्नु होला। अनि दोस्रोमा चाहिँ हिँड्ने रहेछन्। त्यसपछि त्यो बाहेक फेरि मोबाइल अनि मोबाइलको कन्टेन्ट वा ओटिटी हेर्ने भनेको चाहिँ 43.3%, यो बुझ्नु होला। र यो दोस्रोमा यो भयो, दोस्रोमा चाहिँ यो खत्की भयो, अनि तेस्रोमा चाहिँ यो भयो जस्तो ओटिटी शिक्षक भनेको छ। त्यसपछि फेरि बाहिरी गफ गर्ने, फोनमा कुराकानी भनेको 32.8% रहेछ। त्यसै गरेर सपिङ, बाहिर गएर खाने, अनि त्यसपछि यो भनेको 26.3% रहेछ। र इन्टरनेट खमसेक भनेको इन्टरनेटमा सर्च गर्ने र यङसाङ फेन्जिप भनेको छ अथवा यो भनेको चाहिँ भिडियो सम्पादन गर्ने भनेको यो चाहिँ 25.3% रहेछ। साथीहरूलाई भेट्ने, साथीसँग भेटेर गफगाफ गर्ने होला सायद। अब यो चाहिँ छिङ्गुवावै मान्न भन्ने छ, साथीसँगको भेटघाट भनेको 22% यसरी थियो भनेर भने। यो चाहिँ कहिलेको सर्वेक्षण हो भन्दाखेरि 2023को, बुझ्नुभयो नि। अब तलमा जाउँ। 한국에서는 कोरियामा चाहिँ इलगुवा कामसँग सालुम भनेको छ है, सालुम जीवनको, सालुम मुई भनेको छ। अब साल मुई भनेको छ जीवनको, अनि छोवारोन भनेको छ है। छोवारोन भनेको चाहिँ मेलमिलाप, मेलमिलापलाई खुन्याङ कुल भनेको छ। अब मेलमिलापलाई, जीवनको मेलमिलापलाई सन्तुलन, खुन्याङ भनेको सन्तुलन, अनि छुङसी हानुन भनेको छ है। अब छुङसी हानुन भनेको महत्त्व दिन, महत्त्व दिन। सावेचक फुनुगी भनेको चाहिँ सावे भनेको समाज हुन्छ, यो बुझ्नु होला। र फुनुगी भनेको चाहिँ माहौल, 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 वातावरण भन्छ नि, माहौल। जस्तो यहाँको माहौल राम्रो छ, नराम्रो छ, अहिले नेपालको वातावरण राम्रो छ नराम्रो छ भनेको चाहिँ माहौल भनिन्छ कि माहौल। जस्तो चुनावताका यो पार्टीले जित्ने माहौल छ भने चाहिँ त्यस्तै शब्द हो। अनि अब माहौल, अनि वाक्सान, अनि वाक्सान हामीन्छ भने विस्तार गर्दै, अनि यागा उही फुर्सदको छिरुल नोफिरियन भनेको छ। छिल भनेको क्वालिटी हुन्छ, गुणस्तर, र उच्च हुन चाहने सारामदुरै मानिसको ख्वान्सिम तुहान भनेको छ रुचि, र फेरि नोफा जिगो इसुन्दा भनेको उच्च भइरहेको छ, उच्च भइरहेको छ। अब यो के भन्यो भन्दा कोरियामा कामसँग जीवनको हो, जीवनको अब सन्तुलनलाई, महत्त्वको सन्तुलनलाई अनि समाजको माहौललाई विस्तार गर्दै फुर्सदको क्वालिटी अथवा स्तरलाई उच्च बनाउने मानिसहरूको रुचि चाहिँ फेरि बढ्दै नोक्ताबाट नोफाजीको सुन्दा भनेको बढ्दै गइरहेको, उच्च हुँदै गइरहेको छ। यगाए खनान भन्ने छ अथवा फुर्सदसँग सम्बन्धित छन्मुन भन्ने छ है, छन्मुन मुख्य सम्पूर्ण। अनि सजक, यो सजक भनेको कस्तो हुन्छ भन्दा साहित्य सामग्रीहरू। अनि सुलगान थेगिदो भनेको छ है, प्रसारण, प्रकाशन, प्रकाशित गरेको छ। र ठ्याक्कै खल्लान भनेको छ, ठ्याक्कै भनेको छ अब कलेजहरूमा कल्याण सम्बन्धित हाक्वागा भनेको छ। अब हाक भनेको स्कुल भयो, गुवा भनेको विभाग भयो, शिक्षा संकाय भन्दा पनि भयो। शिक्षा संकायमा खेसल देगिदो, खेसल थेदा भनेको चाहिँ, खेसल थेदा भनेको चाहिँ खोल्नु है, खोलिरहेको थियो। सुन्दा खुन फुदामी अप्सी भनेको छ। फुदाम भनेको खास चाहिँ भार भनिन्छ क्या, लोड के, ठुलो भार नभई यरसी भनेको छ है, यरसी भनेको थुप्रै अनेकौँ, छुलगिल्सु यिनीहरू रमाइलो गर्न सकिने। अनि फाकु गल्फो भनेको छ है, पाल गफ भनेको छ यहाँ, पाल गफ, गफ भनेको छ यहाँ, पाल गफ, यो इङ्ग्लिसबाट ल्याएको। अनि त्यसपछि फुटसाल भनेको छ, फुटसाल भनेको फुटसल, फुटसल, फुटसल। खाथुन थाइगान भनेको जस्ता धेरै प्रकारका स्पोर्ट्स सिस्टम अथवा चाहिँ स्पोर्टका सुविधाहरू पनि। अनि छुङसल थेको सुविधा भनेको छ, पुनः निर्माण भइरहेको छ, पुनः भइरहेको छ भनेर भनेको छ है। अब यसमा चाहिँ फेरि एभाइलेबल यो चाहिँ सम्भावना चाहिँ यो छ भनेर भनेको छ, सुविधा छ भनेर भने है, यो बुझ्नु होला। अब यसमा के भन्यो भन्दाखेरि खास चाहिँ यो लास्टमा कोरियाको कामसँग जीवनको जुन चाहिँ सन्तुलनलाई, जीवनको सन्तुलनलाई महत्त्व चाहिँ समाजको अनि वातावरण र अनि त्यसपछि त्यसलाई विस्तार गर्दै जुन चाहिँ यो यगा भनेको छ फुर्सदको समयलाई जुन छिल भनेको क्वालिटी है, क्वालिटी गुणस्तर, र उच्च बनाउँदै गरेका मानिसहरूको रुचि फेरि उच्च हुँदै गइरहेको छ, बढ्दै गइरहेछ। यसले गर्दाखेरि के हुन्छ भन्दाखेरि सजग भनेको छ हो, सजग र अनि छुल्गान देगिदो हागो अथवा सजगलाई कृतिहरूलाई चाहिँ छुल्गान देगो प्रकाशित गर्दै अनि कलेजहरूमा पनि कलेजहरूसँग सम्बन्धित अब यो हाक्वा भन्ने छ, हाक्वा भनेको चाहिँ खास चाहिँ शिक्षा संकायमा खेसल देगिदो हायसुन्दा भन्ने छ अथवा यो चाहिँ खेसल हादा भन्ने खोलिरहेको छ। र ठुलो फुदाम भनेको चाहिँ जुन चाहिँ लोड भार नभई अनि अनेकौँ रमाइलो गर्ने जस्तो फाक गोल्फ भन्ने छ, पाल गफ, फुटसल भनेर फुटसल, यस्ता विभिन्न खाले स्पोर्ट्सहरूको सुविधाहरू पनि लिइरहेको छ भनेर भनेको छ है। यो बुझ्नु होला, विशेष भयो। अब यो चाहिँ यसले के भन्यो भन्दा अन्तिममा खासै कोरियनहरूले यो जुन चाहिँ फुर्सदको समयमा के गर्छन् भनेर चाहिँ यसमा देखाएको, यो बुझ्नु होला। अब यसमा चाहिँ जस्तो यहाँ अघि सुरुमा नि मैले भने टिभीमा चाहिँ यति देखाएको छ, सान्सेकमा यो छ, मोबाइलमा चाहिँ 43.3 छ, छाप्ता भनेको छ अन्य कुरामा यो भयो, सपिङमा यो भयो र इन्टरनेट खमसेकमा यो र छिङ्गुमा नाममा 22% भनेर चाहिँ यसमा देखायो। र मैले आज हजुरहरूलाई यो 18औँ पाठको बारेमा बताएँ। यहाँहरूले केपी टाइम इन्स्टिट्युटलाई फलो गर्दै गर्नुहोला, सब्सक्राइब गर्न नभुल्नुहोला। 감사합니다।